So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सधैँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाको चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना। र साथीहरू, यो सूचना चाहिँ भर्खरै मात्र 2081 साल भदौको 17 गते मात्र प्रकाशन भएको हो। र साथीहरू, यो सूचनामा चाहिँ आज म तपाईहरुलाई कुन पदमा कति संख्यामा चाहिँ कर्मचारीहरू माग गरिएको छ र त्यसको लागि चाहिँ के कस्तो शैक्षिक योग्यताहरू आवश्यक पर्छ, फर्म कसरी भर्ने, परीक्षाको किसिम कस्तो हुन्छ, कहाँ गएर काम गर्नुपर्ने, कहिलेसम्म फर्म भर्नुपर्ने, उमेरको हद कति हो लगायतका सम्पूर्ण तपाईहरुको जिज्ञासा चाहिँ यसै भिडियो मार्फत मेट्न गइरहेको छु। सो कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै अन्य जब भ्याकेन्सीको अपडेट पाइरहन चाहनुहुन्छ भने चाहिँ तपाईले यो च्यानल अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी अपडेटतर्फ लागौँ। यो चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना 2081 साल भदौको 17 गते मात्र प्रकाशन भएको हो र यहाँ के भनेको छ भने नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तर कार्यक्षेत्र भएको यस ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड ग्लोबल आइएमई बैंक लिमिटेडको चाहिँ सहायक कम्पनीको ग्रामीण क्षेत्र तथा विपन्न वर्गको कार्य गर्नको लागि चाहिँ तपसिल बमोजिमको पदहरूमा स्थायी रूपमा पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुकले योग्यता पुगेको उम्मेद्वारहरूले चाहिँ निवेदनका साथै हालसालै खिचेको पासपोर्ट साइजको फोटो, वायोडाटा, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवहरूको प्रमाणपत्रको प्रतिलिपि सहित यो विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्रमा चाहिँ यस वित्तीय संस्थाको वेबसाइट www.gilb.com.np को करियरमा गएर चाहिँ आवेदन दिन सक्नुहुनेछ र छनौट सूचीमा परेको उम्मेद्वारहरूलाई टेलिफोन अथवा एसएमएस अथवा इमेल मार्फत चाहिँ जानकारी गराइनेछ भनेको छ। अब तपाईहरुले चाहिँ यो तल दिएको पदहरूमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने चाहिँ तपाईले आफ्नो नेपाली नागरिकता, हालसालै खिचेको पासपोर्ट साइजको फोटो अनि निवेदनको साथै तपाईको चाहिँ बायोडाटाहरू, नेपाली नागरिकताको प्रतिलिपिहरू, शैक्षिक योग्यताको प्रमाणपत्रहरू राखेर चाहिँ आज मितिदेखि 17 गतेदेखि चाहिँ भित्र 15 दिनभित्रमा चाहिँ फर्म भरिसक्नुपर्ने हुन्छ। संस्थाको वेबसाइट म यो भिडियोको डिस्क्रिप्सनमा नै राखिदिन्छु, त्यहाँ ट्याप गरेर गएर पनि आवेदन भर्न सक्नुहुन्छ। र तपाईहरु चाहिँ आवेदन भरिसकेपछि ब्याङ्कले सर्ट लिस्ट निकाल्छ, त्यो छोटो सूची भन्छ, त्यो सर्ट लिस्टमा पर्नुभयो भने चाहिँ तपाईलाई ब्याङ्कले आफै इमेल, कल अथवा एसएमएस मार्फत जानकारी गराएर चाहिँ तपाईहरुलाई इक्जामको लागि बोलाउँछ। सो अब भने साथीहरू, हामी कुन पदमा कति सङ्ख्यामा माग गरेको छ र त्यसको लागि तपाईलाई कति शैक्षिक योग्यता आवश्यक पर्छ भनेर हेर्छौँ। 1 नम्बरमा रहेको छ खुल्लातर्फ विभागीय प्रमुख सहायक, यो चाहिँ सङ्ख्या केही भनेर माग गरेको छ। यो तपाईँ हामीले भर्न नमिल्ला, कक्षा 12 पास, एसएलसी पासको लागि पनि तल रहेको छ। सो एकछिन धैर्य गर्नुहोला। सो विभागीय प्रमुख पदको लागि चाहिँ तपाईहरुको शैक्षिक योग्यता भिडियो पज गरेर हेर्नुहोला। त्यसै गरी 2 नम्बरमा रहेको छ कानुन अधिकृत, यो चाहिँ अधिकृत श्रेणी हो, एकजना माग गरेको छ, यसको लागि पनि तपाईले चाहिँ शैक्षिक योग्यता भिडियो पज गरेर पढ्नुहोला। 3 नम्बरमा रहेको छ खुल्लातर्फ प्रदेश प्रमुख अनुगमन अधिकृत, यो पनि केही सङ्ख्यामा माग गरिएको छ, यो पनि तपाईहरुले भिडियो पज गरेर पढ्नुहोला साथीहरू। हो भने साथीहरू, विज्ञापन नम्बर 4 र 5 हेरौँ। विज्ञापन नम्बर 4 मा शाखा प्रमुखको लागि माग गरिएको छ र यो केही सङ्ख्यामा माग गरिएको छ। त्यसै गरी विज्ञापन नम्बर 5 मा चाहिँ साथीहरू यो फिल्ड सहायक अन्तर्गत यो सहायक श्रेणी पदहरू हो। यसमा चाहिँ 3वटा पदहरू छ साथीहरू है, सहायक, कनिष्ठ सहायक र प्रशिक्षार्थी सहायक गरेर 3वटा पदहरूमा माग गरेको छ। सो त्यसको लागि चाहिँ आवश्यक शैक्षिक योग्यताहरू र कति सङ्ख्यामा माग गरेको छ भन्ने कुरा हेरौँ। यहाँ चाहिँ सङ्ख्या चाहिँ केही लेखिएको छ। केही भन्नुको मतलब चाहिँ साथीहरू तपाईँहरू जतिजनाको आवेदन पर्छ सही ढङ्गले तपाईँहरू सबैजनाको राम्रोसँग आवेदन परेछ भने तपाईँहरूलाई चाहिँ सर्ट लिस्टमा नाम निकालेर बोलाउँछ र तपाईँहरूलाई पेन्डिङमा राख्न सक्छ। कुनै पनि शाखा उपशाखामा चाहिँ छोड्नु बित्तिकै, त्यहाँनिर रिक्त रहनु बित्तिकै अथवा नयाँ खोल्नु बित्तिकै तपाईँहरूलाई चाहिँ कल गरेर बोलाउँछ पेन्डिङमा भएकोले। त्यही भएर अब सहायक पदको लागि चाहिँ प्रवीणता पत्र तह वा सोसरा उत्तीर्ण गरेर चाहिँ कम्तीमा पनि वित्तीय संस्थामा 3 वर्षको कार्य अनुभव हुनु पर्यो है। तपाईँहरूले कक्षा 12 पास गरेर ब्याङ्किङ क्षेत्रमा 3 वर्ष काम गर्नुभएको छ भने सहायक पदमा पनि अप्लाई गर्न पाउनुभयो। अब कनिष्ठ सहायकको लागि चाहिँ तपाईँहरूले एसई अथवा एसएलसी पास गरेर चाहिँ लघु वित्तीय क्षेत्रमा कम्तीमा 1 वर्षको कार्य अनुभव गरेको हुनुपर्नेछ भनेको छ। अब कार्य अनुभव त सबैको हुँदैन एसई गर्नु बित्तिकै, त्यही भएर तपाईँहरूले चाहिँ कम्प्युटर अथवा ल्यापटपहरू चाहिँ राम्रोसँग चलाउन आउँछ भने चाहिँ तपाईँहरूले अप्लाई गर्दा हुन्छ। अब त्यसै गरी प्रशिक्षार्थी सहायक भनेको छ। अब यो प्रशिक्षार्थी सहायक चाहिँ कम्तीमा पनि एसएलसी अथवा एसई पास गरेको हुनुपर्यो र यसमा चाहिँ तपाईँहरू एकदम फ्रेसले पनि अप्लाई गर्न पाउनुहुन्छ, तपाईँहरूलाई केही अनुभवहरू पनि आवश्यक पर्दैन। सो त्यही भएर तपाईँहरू सबैजनाले अप्लाई गर्नुहोला। सो यसको लागि अब उमेरको हद भनेको चाहिँ तपाईँहरूले सहायक श्रेणीको लागि चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननाघेको हुनुपर्नेछ र महिलाको हकमा भने चाहिँ थप 5 वर्ष हुनेछ। त्यस गरी अब यस वित्तीय संस्थामा कार्यरत कर्मचारीहरू तपाईँहरू त्यहीँ काम गरिरहनु भएको छ भने त उमेरको हद लाग्दै लाग्दैन।
त्यसै गरी अब छनौट प्रक्रिया भनेको चाहिँ छोटो सूचीबाट चाहिँ तपाईँहरूको एउटा सर्ट लिस्ट निकाल्छ, त्यो सर्ट लिस्टमा परेको आवेदकलाई चाहिँ सहभागी गराइनेछ। त्यसै गरी परीक्षाको किसिम भनेको चाहिँ सबैभन्दा सुरुमा तपाईँहरूको लिखित हुने रहेछ, प्रयोगात्मक हुने रहेछ, अन्तर्वार्ता हुने रहेछ अथवा सबै लिन सक्नेछ, त्यो मध्ये एउटा अथवा सबै लिन सकिने रहेछ। त्यसै गरी अन्य भनेको चाहिँ अब दुई पाङ्ग्रे सवारीको साधन भनेको तपाईँहरूलाई बाइक स्कुटरको चाहिँ अनुमति पत्र भनेको लाइसेन्स छ भने विशेष प्राथमिकता दिइने रहेछ। र नोट भनेको छ अन्तिममा र कर्मचारी आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने अधिकार चाहिँ यस वित्तीय संस्थामा निहित रहनेछ भनेको छ। सो यो भिडियो आजलाई यति नै। केही कुरा बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा यो केन्द्रीय कार्यालयको फोन नम्बर पनि रहेको छ, यहाँ गएर कल पनि गर्न सक्नुहुन्छ है।